नमस्कार, कार्यक्रम सुनौलो विशेषको पर्खाइमा बसिराख्नुभएका यहाँहरू सम्पूर्ण श्रोता अनि दर्शकहरूमा स्वागत छ। प्राविधिक मित्र रेखा चौधरीसँगै म कार्यक्रम प्रस्तोता कार्यक्रम सञ्चालक खकेन्द्र जैसीको तर्फबाट आदरणीय श्रोता अनि दर्शकहरू, तपाईँले कार्यक्रम सुनौलो विशेष कैलालीको मसुरियामा रहेको रेडियो सुनौलो एफएम 105.6 मेगाहर्ज, हाम्रो इन्टरनेट अनलाइन www.radiosunaulofm.com, त्यसैगरी all Nepal FM radio, digitalnepal.com app, सुनौलो एफएमको आफ्नै एप्स, हाम्रो पात्रोबाट विश्वभर कैलालीका अन्य विभिन्नहरू हाम्रा चारवटा साझेदार रेडियोबाट एकसाथ तपाईँले हामीलाई सुन्न सक्नुहुनेछ भने यति बेला प्रत्यक्ष हिसाबमा रेडियो सुनौलो एफएम 105.6 मेगाहर्जको फेसबुक पेज मार्फत यहाँहरू सम्पूर्ण दर्शकले हामीलाई हेरिराख्नु भएको छ भने हाम्रो युट्युब च्यानल सुनौलो टिभी मार्फत तपाईँले चाहेको बेला जतिसुकै बेलामा पनि प्रत्यक्ष हिसाबमा हाम्रो यो कुराकानीलाई हेर्न अनि सुन्न सक्नुहुनेछ। सुनौलो विशेषमा हामी प्रत्येक दिन समसामयिक विषयवस्तुमाथि चर्चा परिचर्चा कुराकानी अनि बहस गर्छौँ। विशेष गरी त जनताले बुझ्न चाहेका जनचासोका विषयवस्तुमाथि सिधा प्रश्नको सिधा जवाबमा हामी कार्यक्रम सुनौलो विशेषमा सिधा कुराकानी गर्ने गर्दछौँ। आजको सुनौलो विशेषमा अलि हामी फरक प्रसङ्गमा कुराकानी गर्न गइरहेका छौँ। कैलाली जिल्लाको कैलारी गाउँपालिका वडा नम्बर 9 का वडा अध्यक्ष खेमराज चौधरीमाथि वन फडानी गरेको अभियोग र मुद्दा लागेको छ र उहाँलाई प्रहरी प्रशासनले खोजिरहँदा अहिलेको अवस्थामा उहाँ समर्थक केही व्यक्तिहरूले वडा अध्यक्ष खेमराज चौधरीमाथि झुट्टा मुद्दा लगाएर फसाउन खोजिएको उहाँहरूको भनाइरहेको छ। यसभन्दा अगाडि हामीले खेमराज चौधरीको विरोध गरिरहेका केही व्यक्तिहरूसँग पनि कुराकानी गरेका थियौँ। आज भने हामी वडा अध्यक्ष खेम चौधरी समर्थक केही व्यक्तिहरूसँग प्रत्यक्ष घटनास्थलबाटै हामी कुराकानी गर्न गइरहेका छौँ। कार्यक्रम सुनौलो विशेषमा यति बेला हामी कैलारी गाउँपालिका वडा नम्बर 9 वनकन्द्रीमा छौँ र यो ठाउँ नै हो, तपाईँ ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ भिडियो जसले हेरिराख्नु भएको छ। वडा अध्यक्ष खेम चौधरीले फडानी गरिएको भनिएको जङ्गल यही हो, जुन यो मुद्दा उहाँमाथि यति बेला लागिरहेको छ र यो मुद्दा उहाँले खेपिराख्नु भएको छ। यसको वास्तविकता के हो? उहाँ समर्थक केही व्यक्तिहरूसँग, यहाँका स्थानीय जनताहरूसँग हामी कुराकानी गर्न गइरहेका छौँ। सबैभन्दा पहिले एकजना व्यक्ति हुनुहुन्छ, यहाँको नाम?
मेरो नाम वेदप्रसाद चौधरी हो।
वेदप्रसाद चौधरीजी, जुन यो कैलारी गाउँपालिका वडा नम्बर 9 का वडा अध्यक्ष खेमराज चौधरीमाथि वन फडानी गरेको मुद्दा लागेको छ। अहिले हामी घटनास्थलबाटै तपाईँसँग यसरी कुराकानी गरिरहेका छौँ। यति बेला हामी कैलारी 9 वनकन्द्रीमै छौँ। यो घटनाको वास्तविकता के हो? तपाईँ यहाँको स्थानीय व्यक्ति हुनुहुन्छ, ठ्याक्कै बताउनुहोस् त।
यो खेम चौधरीको चाहिँ नाममा मुद्दा लागेको झुठो आरोप हो हजुर।
कसरी झुट्टा हो, के कारण झुट्टा?
यो हामी चाहिँ गाउँ समाज नै मिलेर एउटा गौशाला बनाऊ भनेर गराइएको हो, तर उहाँको केही अत्तोपत्तो छैन अध्यक्षजीको।
भनेपछि वडा अध्यक्षको संलग्नता छैन यसमा?
छैन सर।
तर उहाँको संलग्नता भएको भन्ने कुराहरू आएको छ नि त यसमा। उहाँले यो वन फडानी गरेर होइन, अतिक्रमण गरेर आफ्नो निजी जग्गा बनाउन खोजेको भन्ने आरोप उहाँमाथि लागेको छ नि।
त्यो त झुठो आरोप लगाएको छ सर।
त्यो आरोपमा सत्यता छैन?
छैन सर।
यो भएको के हो खास? तपाईँहरूले गौशाला नै बनाउन खोजे हो त्यसो भए?
हजुर, गौशाला नै बनाउन खोजे हो। त्यो गौशालाको लागि यो काठे घर पनि बनाएको थियो, त्यो पनि आएर भट्काइदिएर छन्, जलाइदिएर छन्।
हजुर, तर यसरी वन फडानी गरेर गौशाला बनाउन मिल्छ?
अब कहाँ राखौँ त हजुर, यतैबाट चाहिँ छारेको गोरुहरू आउँछन्, धेरै आउँछन्, त्यही यतै बनाऊँ भनेर सोचे हो गाउँभरिको मान्छे।
भनेपछि गाउँ समाजको सरसल्लाह अनुसार नै तपाईँहरूले यो ठाउँलाई गौशाला बनाउनुपर्छ भनेर यहाँ भएका ससाना बोट बिरुवाहरू काट्नुभयो।
हजुर हजुर।
ल, अब कति छ यसको क्षेत्रफल, यो काटिएको जङ्गल काटिएको क्षेत्र?
अब अन्दाजी कति छ लगभग कति भनौँ, 2-3 कट्ठा होला।
वडा अध्यक्षको संलग्नता छैन यसमा?
छैन सर।
कसले काट्या हो त यो? कसरी काटियो जङ्गल?
यो चाहिँ हामी गाउँ समाज नै मिलेर काटे हो, यो जेसिबी लगायो हो।
जेसिबी लगायो होइन, गाउँ समाज छरछिमेक मिलेर।
हजुर हजुर हजुर।
तर वडा अध्यक्षले यो जङ्गल काटेर आफ्नो निजी जग्गा बनाउन खोजेको भन्ने आरोप मुद्दा उहाँमाथि छ नि।
त्यो झुठो आरोप हो सर।
झुटा आरोप हो।
हजुर।
यो मुद्दा खासमा कसरी बाहिर आयो, यो घटनाक्रम?
यो चाहिँ हाम्रो कसैको पनि थाहा थिएन, यो वडा अध्यक्षले बनाउँदैछ भनेर विपक्ष मान्छेले यो चाहिँ गरायो हो।
कसले गरायो?
त्यो प्रकाश चौधरीले।
प्रकाश चौधरीजीले गराउनु भयो, यो घटना बाहिर ल्याउनु भयो?
हजुर।
उहाँको संलग्नता छ यसमा? तर उहाँले भन्नुभएको छ मलाई यो बारे थाहै छैन।
किन छैन सर थाहा? उसलाई थाहा छ, भिडियो लाइभमा त्यही पनि बोलेको छ। थाहा नभए कसरी बोल्थ्यो त त्यो?
अब समस्याको समाधान कसरी हुन सक्छ त? वडा अध्यक्षलाई प्रहरीले खोजिरहेको छ होइन, उहाँ फरार रहेको भन्ने भनाइ छ र अब यो समस्याको समाधान कसरी हुन सक्छ?
हजुर।
गाउँका स्थानीय जनताको भनाइ के छ? तपाईँ पनि यहाँको स्थानीय जनता हुनुहुन्छ, अब यो घटना कसरी मिल्न सक्छ?
यो घटना त अब के गर्ने सर, अब उसको माथि लागेछ। यो चाहिँ हाम्रो गाउँ समाजको भरिको मान्छे नै हो, हामीसँग छलफल गर्नुपर्ने थियो। उसलाई चाहिँ 81 मुद्दा लगाइरहेछ उसले।
वडा अध्यक्षमाथि 81 मुद्दा लगाइयो होइन?
हजुर हजुर हजुर।
अब अन्तिममा के भन्न चाहनुहुन्छ तपाईँ यो घटनाको विषयमा होइन? रेडियोमा आम श्रोताले हामीलाई सुनिराख्नु भएको छ, भिडियो लाइभ आम दर्शकहरूले प्रत्यक्ष हिसाबमा हामीलाई हेरिराख्नु भएको छ, सम्पूर्ण श्रोता दर्शकलाई यो कार्यक्रम मार्फत सुनौलो विशेष मार्फत तपाईँ के भन्न चाहनुहुन्छ?
अब मेरो विचारमा सर, हामीसँग बसेर वनकर्मीको स्टाफहरू आएर छलफल गरिदिए राम्रो हुन्थ्यो। कसरी भयो कटान फटान, कसरी के गर्यो र सोधपुछ गरेर चाहिँ कारबाही गरे राम्रो हुन्थ्यो सर। मेरो भनाइ अन्तिममा यही हो सर,
घटनाको बारेमा वास्तविकता बुझेर कारबाही प्रक्रिया अगाडि बढाउनु पर्यो होइन?
बुझेर। हजुर हजुर हजुर।
हस्, यहाँलाई धन्यवाद छ।
नमस्कार।
आदरणीय श्रोता अनि दर्शकहरू, यति बेला हामी कैलारी गाउँपालिका वडा नम्बर 9 वनकन्द्रीमा छौँ। विशेष गरी कैलारी गाउँपालिका वडा नम्बर 9 का वडा अध्यक्ष खेमराज चौधरीले फडानी गरिएको भनिएको ठाउँमा हामी छौँ। यसको वास्तविकता के हो, हामी यहाँका स्थानीय केही जनताहरूसँग कुराकानी गरिरहेका छौँ। विशेष गरी यहाँ वडा अध्यक्ष समर्थक जनताहरू यहाँ भेला हुनुभएको छ, उहाँहरूसँग हामी कुराकानी गरिरहेका छौँ। यो घटनाको वास्तविकता के हो, यथार्थता के हो, तपाईँ सम्पूर्ण श्रोता दर्शकले सहजै हिसाबमा बुझ्न सहज होस् यो घटनाक्रमको यथार्थ के हो भन्ने विषयमा हामी यहाँका स्थानीय जनतासँग कुराकानी गरिरहेका छौँ। यहाँको शुभ नाम?
तुलसी देवी।
तुलसी देवीजी, अलि ठुलो आवाजमा बोल्नुहोला। यो कार्यक्रम रेडियोमा आम श्रोताले सुनिराख्नु भएको छ, भिडियो लाइभ दर्शकहरूले हेरिराख्नु भएको छ। जुन यो कैलारी गाउँपालिका वडा नम्बर 9 का वडा अध्यक्ष खेमराज चौधरीले यस ठाउँमा, जुन ठाउँमा हामी कुराकानी गरिरहेका छौँ, यो जङ्गल उहाँले फडानी गरेको भन्ने उहाँमाथि आरोप छ। यो घटनालाई तपाईँले कसरी बुझ्नु भएको छ? के हो यसको यथार्थ?
होइन, यो वडा अध्यक्षको काम गाउँभरिको समाजले गरेको हो यो।
वडा अध्यक्षको संलग्नता छैन?
छैन।
यो खास के गर्नको लागि रुख काटिएको हो यहाँ भएका रुखहरू?
यो गाई गौचर बनाउने भनेर गाउँको मान्छे सबैले बनाएको हो यो।
गौशाला बनाउनको लागि।
गौशाला बनाउनको लागि हो।
गाउँमा पहिला सरसल्लाह भएको हो साँच्चीकै कि अहिले वडा अध्यक्षलाई बचाउनको लागि तपाईँहरू यो कुरा गरिराख्नु भएको छ, अथवा पहिला तपाईँहरूको बिचमा सरसल्लाह भएको थियो?
हो। भलमसा घरिया सबजना बोलेर यो बनाएको हो सबजना कुरा।
पहिला भलमनसा सबैसँग सरसल्लाह भएको छ। वडा अध्यक्षलाई थाहा थियो कि थिएन यो विषयमा?
सबजना। छैन। वडा नै थिएन।
थाहा थिएन होइन? जस्तो अब उहाँमाथि अन्य आरोप पनि छन् होइन, उहाँले कुटपिट गर्ने गरेको, स्थानीय जनतालाई त्रसित पार्ने गरेको, सताउने गरेको होइन, हात हतियारको कुराहरू पनि छ। यो जुन कुराहरू आएको छ यसलाई कसरी के भन्नुहुन्छ यो बारेमा तपाईँ?
त्यो केही पनि होइन, त्यस्तै झुठो आरोप लागेको छ।
जनतालाई सताउने काम उहाँले गर्नुभएको थियो वडा अध्यक्षले?
होइन, कसैलाई पनि आजसम्म सुनेको छैनौँ हामीले सताएछन् भनेर।
किनकि तपाईँ महिला पनि हुनुहुन्छ होइन, यथार्थ तपाईँले बुझ्नु भएको छ।
कसैको थाहा छैन।
वडा अध्यक्षले स्थानीय जनतालाई सताउने गरेको, दुःख दिने गरेको, तर्साउने गरेको, कुटपिट गर्ने गरेको कुराहरू पनि उहाँमाथि आरोप आएको छ।
होइन यो, होइन, यो झुठो हो। कसैलाई पनि गरेको छैन अध्यक्षले।
त्यस्तो गर्नुभएको थिएन।
न, कसैलाई पनि गरेको छैन।
यो मुद्दा खास त्यसो भए यसमा वडा अध्यक्षको कुनै पनि संलग्नता छैन यो जङ्गल फडानीमा।
छैन। छैन।
यो कसरी आयो त यो बाहिर कुरा? वडा अध्यक्षमाथि आरोप कसरी लाग्यो त?
त्यस्तै झुठो लगाएछन् र यिनी झुठो कुरा लगाएर मुद्दा हालेछन्।
तर पनि त हावा नचली पात हल्लिँदैन भन्ने भनाइ छ होइन। वडा अध्यक्षको काहीँ न काहीँ कुनै न कुनै हिसाबमा संलग्नता नभएको भए वडा अध्यक्षमाथि आरोप कसरी आयो त?
केही पनि छैन, वडा अध्यक्षको थाहै छैन त्यसको।
उहाँले रुख काट्नुहोस् भन्नुभएको थिएन।
नै, केही पनि भनेको छैन।
स्थानीय जनताकै सहमतिमा तपाईँहरूले होइन गौशाला बनाउने उद्देश्यका साथ त्यसो भए यहाँ भएका रुखहरू काट्नुभयो सबै जनताहरूको सहमतिमा होइन?
बनाउने। सबै जनताहरूको, हाम्रो गाउँको जनताहरूको सबै गल्लीमा गाउँमा भलमसा सबै भएको थियो।
पहिला छलफल भएको थियो रुख काट्ने विषयमा।
यसमा
के छ त अब वडा अध्यक्ष यति बेला होइन फरारको सूचीमा हुनुहुन्छ, उहाँमाथि मुद्दा लागिसकेपछि प्रहरी प्रशासनले उहाँलाई खोजिरहेको अवस्था छ र अब यो जुन उहाँको खोजी कार्य भइरहँदाखेरि स्थानीय जनताहरूको भनाइ के छ, तपाईँहरूको भनाइ के छ यो विषयमा?
हाम्रो भनाइ के छ, हाम्रो वडा अध्यक्षलाई छोडिदिने, गाउँको मान्छेलाई लग्ने, हामी जान्छौँ।
तपाईँहरू जान तयार हुनुहुन्छ?
तयार छौँ हामी गाउँभरिको मान्छे।
वडा अध्यक्षलाई छोड्नु पर्यो, वडा अध्यक्षमाथि झुट्टा आरोप, झुट्टा मुद्दा लगाइएको भन्ने तपाईँहरूको भनाइ।
छोड्नु पर्यो जुत्ताहरू।
अब अन्तिममा के भन्न चाहनुहुन्छ तपाईँ
नै जान्छु।
यो मुद्दाको विषयमा, के भन्न चाहनुहुन्छ?
जुन यो मुद्दा वडा अध्यक्षमाथि लागेको छ, यो विषयमा छोटोमा के भन्न चाहनुहुन्छ अन्तिममा?
नै आए ठोटे नै जान्थ्यो बटुवाई।
हस् हस्, यहाँलाई धन्यवाद छ। आदरणीय श्रोता अनि दर्शकहरू, यति बेला हामी कैलारी गाउँपालिका वडा नम्बर 9 वनकन्द्रीमा छौँ। विशेष गरी कैलारी गाउँपालिका वडा नम्बर 9 का वडा अध्यक्ष खेमराज चौधरीले वन फडानी गरेर उहाँले सामुदायिक वन अतिक्रमण गरेर निजी जग्गा बनाउन खोजेको भन्दै उहाँमाथि यति बेला आरोप भइरहँदा यो विषयमा स्थानीय जनताको भनाइ के छ, उहाँमाथि मुद्दा लागेको छ र यो मुद्दाको विषयमा, यो आरोपको विषयमा हामी यहाँका स्थानीय जनतासँग कुराकानी गरिरहेका छौँ। एकजना अर्को व्यक्ति हामीसँग कुराकानीको लागि हुनुहुन्छ, यहाँको नाम?
दुखीराम चौधरी।
दुखीराम चौधरीजी, जुन तपाईँको यस वडाका वडा अध्यक्ष खेमराज चौधरीमाथि वन अतिक्रमण गरेको मुद्दा लागेको छ, यो विषयमा के भन्न चाहनुहुन्छ तपाईँ?
हजुर, यो सबै सरासर झुटो हो सर।
कसरी झुटो, के कारण झुटो?
यो भनेपछि हाम्रो एकदम आरोप लगाएको छ सर खेमराज चौधरीलाई, अध्यक्षलाई। यो चाहिँ पहिला डोन्टकालमा त्यो खेरहान थियो सर, खेरहान थियो।
हजुर, यो अहिले रुख काटिएको क्षेत्र।
खेरहानमा सानो सानो, हजुर, ठुलो रुख थिएन त्यसमा, सानो सानो थियो सर।
हजुर
यसमा हामीले गौशाला बनाउनु भनेको बनाउनु भने चौधरी बोल्नु न बनाइ थिएँ नै तो उनने का होइल कले से उनने हमार गाई गोरु ऐठे उ लग लग बनाई थी पहले से ही।
हजुर,
पहले से में रुख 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 नहीं रहे सर, एमने सानो सानो थियो सर,
यहाँ रुख थिएन, तर उहाँले रुख काटेको आरोप छ नि त, हैन?
झारपात सानो सानो थियो सर, सानो सानो थियो।
वन नै सखाप पारेको आरोप छ।
उसको त उसको आफ्नै जग्गा जोत्न सक्दैन त अर्को जङ्गल कहाँ जोत्छ त्यो?
वडा अध्यक्ष खेमराज चौधरीको यसमा संलग्नता छ कि छैन यो रुख काटेको?
केही छैन सर, सबै हामी गाउँभरिको मिलेर बनाएको हो सर।
अहिले उहाँ फरार हुनुहुन्छ होइन कि तपाईँहरूकै सम्पर्कमा हुनुहुन्छ?
हजुर, नै हाम्रो सम्पर्कमा त छैन, तर यो हामीले सबै गाउँवालाले मिलेर बनाएको हो।
उहाँको संलग्नता छैन, तर उहाँलाई जुन आरोप लगाउनु भएको छ, उहाँहरूको भनाइ छ कि वडा अध्यक्षले हिजोको दिनमा यो काम गरेकै हो, उहाँले रुख काटेकै हो, वन अतिक्रमण गरेकै हो, तर अहिले उहाँलाई बचाउनुको लागि केही व्यक्तिहरूले होइन हामीले गरे हो भनिरहेका छन् भन्ने भनाइ छ।
हजुर, त्यो खालि झुट आरोप लगाएर। हजुर हजुर, यो रुखै थिएन, सानो सानो थियो सर यसमा रुख। त्यो पहिलाको डोनकालमा यो खेरहान थियो पहिला।
यसमा पहिला
हजुर, 10-12 साल पहिला सानो सानो रुख थियो सर, ठुलो रुखै थिएन यसमा, झारपात थियो सर, सानो सानो रुख।
तपाईँहरूको बिचमा सहमति भएको थियो यो रुख काट्ने विषयमा, स्थानीय जनताहरूको बिचमा गौशाला बनाउने भन्ने विषयमा पहिला?
सबै सल्लाह भएर, सबै सल्लाह भएर हो सर। हजुर, यो झोपडी थियो, झोपडी त सानै थियो, त्यो बस्नलाई हामी बनाएको यो। बाँडर आउँछन्, गाई आउँछन्, चढ्न आउँछन्, त्यो जङ्गलको ऊ आउँछन् सर। त्यहाँ जङ्गलै जङ्गल छ यहाँ वरिपरि सर, त्यसको लागि हो।
जस्तो तपाईँ यहाँको स्थानीय व्यक्ति पनि हुनुहुन्छ, वडा अध्यक्ष खेमराज चौधरीसँग प्रशस्त हात हतियार भएको कुराहरू पनि आएको छ होइन? केही लाइसेन्सवाला हतियार र केही अन्य अवैधानिक हतियार पनि उहाँसँग भएको र उहाँले यो सामुदायिक वनमा शिकार खेल्ने गरेको कुराहरू पनि मिडियामा आएको छ।
त्यो सब झुटो हो सर, त्यो खालि आरोप लगाएको हो यो सर।
उहाँसँग हात हतियार छैन?
छैन सर,
शिकार खेल्ने गर्नुहुन्थ्यो उहाँले,
छैन, गर्दैन सर।
तर बाहिर त आएको छ नि त कुरा।
त्यो भन्नेवाला त भनिहाल्छन्, के के भन्छन् के के भन्छन् हामीलाई थाहा छैन, तर हामीले देखेको छैन।
वडा अध्यक्ष खेमराज चौधरीसँग प्रशस्त हात हतियार छन्, उहाँले शिकार खेल्ने गर्नुहुन्थ्यो, त्रसित पार्ने काम गर्नुहुन्थ्यो जनतालाई भन्ने आरोप छ उहाँमाथि।
त्यो आरोप त लगाउने मान्छे लगाइहाल्छ, त हामी देखेको छैन सर, केही छैन उसँग
जस्तो उहाँले अन्य यहाँका स्थानीय जनतालाई होइन थर्काउने, धम्काउने, त्रसित पार्ने काम गरेको वडा अध्यक्ष भएर पनि भन्ने आरोप छ। यसको वास्तविकता के हो?
नै, केही पनि त्यस्तो केही पनि छैन सर, त्यस्तो केही पनि छैन सर, त्यो गरे छैन सर,
उहाँले त्यस्तो हरकत देखाएको हो? वडा अध्यक्षले त्यो गर्नुभएको थिएन, कसैलाई थर्काउने, धम्काउने, त्रसित पार्ने काम उहाँले गर्नुभएको थिएन।
कसैले गरे छैन सर।
उहाँले अन्य होइन सङ्घ संस्थामा आबद्ध भइरहँदा विशेष गरी यहाँ रहेको रौरा बाबा विद्युत सहकारीमा पनि उहाँ अध्यक्ष हुनुहुन्छ र उक्त विद्युत सहकारीमा पनि उहाँले आर्थिक चलखेल गरेको कुराहरू आएको छ, अनियमितता गरेको कुराहरू आएको छ।
हजुर, यसबारेमा त मलाई थाहा छैन सर के के छ, तर यो हाम्रो यसमा त्यो चाहिँ थाहा छैन। त्यो विद्युतको कारणमा त्यो चाहिँ हाम्रो यो यसको जङ्गलको यो छेउमा, यो खेतको छेउमा चाहिँ हामीलाई थाहा छ कि यसमा त्यो रुख ठुलो थिएन त्यसमा।
यो गाउँमा बारम्बार यस्ता विवादहरू किन हुने गर्छन्? खासमा वनकन्द्रीमा होइन पटक पटक यस्ता मुद्दाहरू, विवादहरू बारम्बार भइरहन्छन्, आपसी कलह भइरहन्छ। यसको दोषी को हो खास?
अब दोषी भनेपछि एउटा दुईटा मान्छे चाहिँ यस्तै गराइराख्छन् सर, वा खालि झुटो आरोप लगाइराख्छन्।
तर यसको मुख्य कारक तत्त्व वडा अध्यक्ष हो, उहाँले जनतालाई मिलाउन सक्नुहुन्न होइन, एउटा पक्षलाई समान्ने जनता लडाउने काम गर्नुहुन्छ वडा अध्यक्ष खेमराज चौधरीले भन्ने आरोप छ उहाँका विपक्षीहरूको।
त्यस्तो छैन, त्यो आफ्नो वडामा फुर्सद छैन, त्यहाँ गाउँमा कहाँ कहाँ आउँछन् त्यो? दिनभरि त वडामा बस्छ त्यो, गाउँमा त आउँदै आउँदैन त्यो।
भने जनता लडाउने काम वडा अध्यक्षबाट भएको छैन त्यसो भए।
भए छैन सर। त्यो गाउँको वडै सम्हाल्न त्यसको फुर्सद छैन त गाउँमा कहाँ आउँछ त्यो?
अब तपाईँलाई के लाग्छ, तपाईँ यहाँको स्थानीय युवा पनि हुनुहुन्छ, जुन उहाँमाथि मुद्दा छ, अहिले उहाँलाई प्रहरी प्रशासनले खोजिरहेको छ र यो समस्याको समाधान, यो मुद्दा कसरी मिलाउन सकिएला, तपाईँ यहाँको स्थानीय युवा भएको नाताले यो विषयमा के भन्न चाहनुहुन्छ?
हजुर हजुर। हामी चाहिँ सबैजना मिलेर हामी गर्छौँ सर। हामीलाई उसलाई हामीले प्रशासनमा बोलाएपछि प्रशासनमा जान्छु सर। उसको केही छैन यसमा सर। हाम्रो गाउँवालाले सबै मिलेर सबै उ गरेको छ सर। यो काम
वडा अध्यक्ष खेमराज चौधरीको यसमा कुनै पनि संलग्नता छैन यो वन फडानीमा।
केही छैन सर, केही छैन सर।
तर यसरी रुख काट्नु त गलत हो नि होइन?
खालि झुट्टै त्यो रुखै थिएन, सानो सानो थियो सर, झाडी थियो सर। यसमा पहिला खेरान थियो 10 साल पहिला डोनकालमा।
द्वन्द्वकालमा पछि पछि ससाना रुखहरू उम्रिएका थिए।
हजुर, यो खेरान थियो पहिला। हजुर, त्यो सानो सानो थियो सर। डोनकालमा त पहिला खेरान थियो, खेरान त बनाउन पाउँछ सर, त्यहाँ त बाढी जान्छ खेतमा सर।
भनेपछि तपाईँको भनाइ भनेको वडा अध्यक्ष खेमराज चौधरीमाथि लगाएको मुद्दा झुट्टा छ, यसमा सत्यता छैन, उहाँमाथि लगाइएको आरोपमा सत्यता छैन।
झुटै हो सर, छैन सर, छैन सर, यो सरासर झुट हो सर।
यदि अब तपाईँले होइन यो झुट्टा हो, वडा अध्यक्ष खेमराज चौधरीमाथि झुट्टा आरोप लगाइयो भनिरहँदा भोलिको दिनमा प्रहरी प्रशासनले होइन वन कार्यालयले आफ्नो कानुनी प्रक्रिया अगाडि बढाउला, यदि उहाँलाई पक्राउ गर्यो भने तपाईँहरू के गर्नुहुन्छ
हजुर, हामी जान्छौँ सर सबैजना गाउँवाला मिलेर।
जनताहरू?
हजुर
त्यसपछि जनताहरू वडा अध्यक्षको पक्षमा छन्, खेमराज चौधरीको पक्षमा छन्
हजुर हजुर, सबैजना छन्, सबैजना छौँ हामी सर।
स्थानीय जनताहरू होइन?
हजुर हजुर
तपाईँहरू वडा अध्यक्ष खेमराज चौधरीको पक्षमा हुनुहुन्छ कि सीमित जनता मात्रै हो कि सबै जनताले साथ दिन्छन्?
हजुर सर। नै हामी सबै गाउँवाला सबै छौँ सर।
सबै जनताले वडा अध्यक्ष खेमराज चौधरीलाई साथ दिन्छन्।
हजुर हजुर हजुर
यदि उहाँलाई पक्राउ गरियो भने तपाईँहरू वडा अध्यक्ष खेमराज चौधरीको पक्षमा आन्दोलन गर्न तयार हुनुहुन्छ।
हजुर, हामी सबै जान्छौँ सर। पुरा गाउँवालाले हामीले एकजुट छौँ सर।
उहाँले यो ठाउँमा राम्रो विकास गर्नुभएको थियो, राम्रो काम गर्न सक्नु भएको थियो वडा अध्यक्ष खेमराज चौधरीले यो वडाको वडा अध्यक्ष भइसकेपछि।
गरेकै छन् सर। हजुर सर, सबै गरेछन्। त्यहाँ बाटो बनाइदिएछन्, विद्युत लगाइदिएछन्, सबै विकास त भइरहेको छ सर। केही हामीलाई तकलिफ छैन सर।
अब अन्तिममा के भन्न चाहनुहुन्छ तपाईँ यो घटनाको विषयमा, जुन कैलारी गाउँपालिका वडा नम्बर 9 का वडा अध्यक्ष खेमराज चौधरीमाथि वन फडानी गरेको मुद्दा छ, यति बेला उहाँलाई प्रहरी प्रशासनले खोजिरहेको छ, उहाँलाई फरार सूचीमा राखेको छ, यो विषयमा के भन्न चाहनुहुन्छ तपाईँ छोटोमा?
हजुर, हामी चाहिँ यो विषयमा के भन्न चाहन्छु भने हामी प्रशासन आओस्, हामीसँग जवाब ल्याओस्, हामीले जवाब दिन्छौँ। जे भन्न छ हामीले गाउँवालाले मिलेर भन्छौँ, जे गर्नु छ हामीले गाउँवालाले मिलेर गर्छौँ सर। उसको केही छैन सर, ऊ झुठो आरोप छ सर।
हस् हस् हस्, यहाँलाई धन्यवाद छ।
नमस्कार।
आदरणीय श्रोता अनि दर्शकहरू, यति बेला हामी कैलाली जिल्लाको कैलारी गाउँपालिका वडा नम्बर 9 को वनकन्द्रीमा छौँ। विशेष गरी केही दिनदेखि कैलारी गाउँपालिका वडा नम्बर 9 का वडा अध्यक्ष खेमराज चौधरीमाथि सामुदायिक वन अतिक्रमण गरी उहाँले निजी जग्गा बनाउन खोजेको भन्दै उहाँमाथि आरोप रहेको छ र उहाँलाई प्रहरी प्रशासनले खोजिरहँदा आज हामी घटनास्थलमै पुगेर खास गरी खेमराज चौधरीमाथि लागेको यो आरोपको यथार्थता के हो, हामी स्थानीय केही जनताहरू विशेष गरी खेमराज चौधरीलाई लगाएको आरोप झुट्टा हो भन्दै उहाँको समर्थनमा यहाँ केही स्थानीय जनताहरू भेला हुनुभएको छ। उहाँसँग हामी यो विषयमा कुराकानी गरिरहेका छौँ। न पक्ष न विपक्ष, हामी सधैँमा निष्पक्ष समाचार दिने गर्दछौँ र दुईटै पक्षसँग हामीले कुराकानी यसभन्दा अगाडि विपक्षीहरूसँग हामीले कुराकानी गरेका थियौँ भने आज विशेष गरी खेमराज चौधरी समर्थक जनताहरूसँग हामी कुराकानी गरिरहेका छौँ। एकजना अर्को महिला यहाँ हुनुहुन्छ हामीसँग कुराकानीको लागि। यहाँको शुभ नाम?
बासमती देवी चौधरी।
बासमती देवी चौधरीजी, जुन तपाईँको वडाको वडा अध्यक्ष खेमराज चौधरीमाथि तपाईँ यहाँको स्थानीय व्यक्ति हुनुहुन्छ, तपाईँको वडा अध्यक्षमाथि जुन आरोप लागेको छ वन फडानी गरेको, यो के हो खास यथार्थ यसको?
नै हो खेनुवा रहे यी पहिले छुटी छुटी रुखवा रहे ओस्टे आरोप लगैले तै यहाँ मनै यी नै पटेले से गाउँ के यी अपन बनाएकला खुई कले से वारा अध्यक्ष यहाँ के गाउँ नै यी वारा के मनै से पूछले हो। वारा के मनै आके फेन यी बताइही हमने गैया पालक लग, अरे गोरुन हे छुटुवा गोरुन हे बाँधक लग ढारेक लग कराइल बा वही कहे कि गाउँ जनता, गाउँ किसान आके जुट के ऊ बनैले बटाई।
तर वडा अध्यक्षले यो सामुदायिक वन अतिक्रमण गरेर यहाँका भएका रुखहरू धमाधम काटेर उहाँले आफ्नो निजी जग्गा बनाउन खोजेको आरोप छ नि त, मुद्दा छ नि त उहाँमाथि।
नै हो, यी सब झुट लगाइल बा, आरोप लगाइल बा।
भने झुट्टा आरोप हो वडा अध्यक्ष खेमराज चौधरीमाथि लगाइएको।
हाँ, झुट्ठा आरोप हो, ये सब ठगटै।
अब स्थानीय जनताहरूको भनाइ के छ त, तपाईँहरूको भनाइ के छ यो विषयमा खास
सक्कु जनहन हमरिन है जनता का करना कि वो वडा अध्यक्ष छोड़ देना और ये जगह है हमरे गाउँ जनता किसान वो बनैले ती गौचर की का कथै मैंने जनथु। हाँ, गौशाला बनाए के लगबटी ते ये बरबट्टी कोकर में आरोप लगैले तै
गौशाला बनाउनको लागि? भनेपछि तपाईँहरूले पहिला निर्णय गर्नुभएको थियो गौशाला बनाउन भन्नको लागि यो ठाउँलाई?
करले बाटी करल बा वही करल बा।
वडा अध्यक्षको कुनै पनि संलग्नता छैन त्यसो भए यसमा, वडा अध्यक्ष खेमराज चौधरीको होइन?
नहीं, नहीं हो, पतै नहीं हुई ओकर, ये गाउँको मनैन के करल हो।
तर उहाँसँग हात हतियार भएको कुराहरू, उहाँले यहाँ शिकार खेल्ने कुराहरू होइन, उहाँसँग प्रशस्त हात हतियार भएको र वन जङ्गलमा गएर जनावरहरू मार्ने काम गरेको, शिकार खेल्ने गरेको आरोप पनि छ नि उहाँमाथि।
नहीं हुई ये सब ठागल हो, सब झूठ बोल लेते।
त्यसमा पनि सत्यता छैन।
नहीं हो,
उहाँले शिकार खेल्नुहुन्थेन, हात हतियार छैन उहाँसँग।
नहीं। नहीं, नहीं।
अनि स्थानीय जनतालाई त्रसित पार्ने, कुटपिट गर्ने गरेको भन्ने भनाइ छ वडा अध्यक्षले।
नहीं हो, नहीं हो, नहीं हो, नहीं हो, ये सब ठागल बात हो।
यो खास कसरी आयो त, यहाँ किन विवाद हुन्छ खास वनकन्द्रीमा? बारम्बार तपाईँहरूको बिचमा आरोप प्रत्यारोप, मुद्दा मामिला यसरी दिनानुदिन प्रतिदिन होइन सदैव किन हुने गर्छन्?
नहीं हो, ये सब वस्ते करल हो, के कर हो वही पता ही नहीं हो वही हसीन
कसको कारण हुन्छ, कसले गर्छ खास, यसको दोषी को हो जस्तो लाग्छ?
हमरे तो ये जनता गाउँ वो गैया ढारेक लाग बनैली और कुछ नहीं वो और ते जनबे नहीं करती हमरे।
भनेपछि उहाँमाथि लगाएको आरोप झुट्टा छ, उहाँ निर्दोष हुनुहुन्छ।
झुट्ठा हो,
वडा अध्यक्ष खेमराज चौधरीको कुनै पनि दोष छैन यो वन फडानीमा भन्ने तपाईँको भनाइ।
छैन, नहीं हुइटिस, नहीं हुइटिस।
हस्, यहाँलाई धन्यवाद छ। आदरणीय श्रोता अनि दर्शकहरू, यति बेला हामी कैलारी गाउँपालिका वडा नम्बर 9 वनकन्द्रीमा छौँ र वनकन्द्रीमा रहेर विशेष गरी कैलारी गाउँपालिका वडा नम्बर 9 का वडा अध्यक्ष खेमराज चौधरीमाथि लागेको मुद्दाको विषयमा आज हामी स्थानीय जनतासँग प्रत्यक्ष घटनास्थलबाट कुराकानी गरिरहेका छौँ। यहाँ वडा अध्यक्ष खेमराज चौधरीको समर्थनमा जनताहरू भेला हुनुभएको छ र उहाँ निर्दोष भएको र उहाँलाई झुट्टा आरोप लगाएको स्थानीय जनताको भनाइ भइरहँदा उहाँहरूको प्रतिक्रियाहरू हामी कार्यक्रम सुनौलो विशेषमा लिइरहेका छौँ। यहाँको शुभ नाम?
मेरो नाम तेजराम चौधरी हो।
तेजराम चौधरीजी, जुन तपाईँको वडा अध्यक्ष खेमराज चौधरीमाथि वन फडानी गरेको, वन सखाप पार्न खोजेको र वन काटेर निजी जग्गा बनाउन खोजेको उहाँमाथि आरोप छ, यो घटना के हो यथार्थ?
यो सर निजी जग्गा बनाएको होइन, यो हाम्रो गाउँ सल्लाह हो। गाउँ समाजको सल्लाह गरेर यहाँ गौशाल बनाउने यही सल्लाह हो हाम्रो।
हजुर
अनि गाई चाहिँ आएर हाम्रो खेतको बाली नाली नोक्सान गरिदिन्छ।
हजुर
अब यसलाई त सम्हाल्नु पर्यो गाईलाई त, किनकि नत्र हाम्रो क्षतिपूर्ति खाइदिन्छ सबै।
हजुर, भनेपछि जनताको सहमतिमै यो ठाउँ काटिएको, जङ्गल काटिएको हो?
हजुर हजुर,
वडा अध्यक्ष खेमराज चौधरीले निजी जग्गा बनाउन खोजेको हो?
जङ्गल होइन, होइन, निजी बनाउने होइन,
यो पहिला कस्तो थियो? यहाँ ठुल्ठुला रुखहरू थिए, उहाँले काटेरै गायब पारिदिनु भयो भन्छन् कतिपय व्यक्तिहरूले वडा अध्यक्षले।
होइन सर, यहाँ ठुलो त देखिन्न त, यहाँ त पहिला झारी मात्रै छ, थिएन थिएन थिएन, यहाँ त ठुलो रुखै छैन।
ठुलो रुख थिएन नि यो ठाउँमा, काटेको ठाउँमा। अनि जनताको भनाइ के छ त अब वडा अध्यक्षमाथि यो मुद्दा लागिरहँदा होइन, वन अतिक्रमण गरेको, वन फडानी गरेको आरोप लागिरहँदा स्थानीय जनताको भनाइ के छ?
स्थानीय जनताहरूको भनाइ के छ, हाम्रो यो गौशाल बनाउनु पर्ने हो राम्रोसँग होइन, बनाएर अनि गाईलाई थुन्ने, अनि यहाँ पानी सानी छ नालामा पानी सानी खुवाउने गाईलाई, त्यही सल्लाह थियो हाम्रो गाउँ समाजको।
हजुर हजुर हजुर, यदि वडा अध्यक्ष खेमराज चौधरीलाई पक्राएर होइन उहाँलाई जेलमा हालियो भने तपाईँहरू के गर्नुहुन्छ जनताहरू
हजुर, हामी जनताहरू गाउँकै पुरै स्थानीय जनताहरू सबै नै जान्छौँ हामी
वडा अध्यक्षको समर्थनमा?
समर्थनमा।
उहाँलाई यदि पक्राउ गरियो भने होइन, उहाँलाई जेल हालियो भने वडा अध्यक्षको पक्षमा तपाईँहरू आन्दोलन गर्न तयार हुनुहुन्छ होइन?
हजुर हजुर, तयार हुनुहुन्छ हामी। हजुर,
जनताहरू सबै जनताहरूले साथ दिन्छन् वडा अध्यक्ष खेमराज चौधरीलाई,
दिन्छ दिन्छ।
तर उहाँको विपक्षमा पनि छन् नि त जनताहरू त।
त्यो विपक्ष अलि त हुनुहुन्छ हैन, तर हाम्रो यो पक्ष अलि फेरि त छन्।
हजुर, भनेपछि वडा अध्यक्षलाई जनताले साथ दिने सम्भावना छ।
छ।
उहाँले होइन जनताहरूलाई तर्साउने धम्काउने काम गरेको, वडा अध्यक्ष जनप्रतिनिधि भएर पनि विकास गर्न नसकेको, राम्रो काम गर्न नसकेको, आफ्ना आसेपासे नाता गोतालाई मात्र हेर्ने गरेको, सबै जनतालाई राम्रोसँग विकासको पहुँचमा ल्याउन नसकेको भन्ने आरोप छ उहाँमाथि, अरूको विरोधीहरूको।
विरोधीहरूको छैन सर, यहाँ त विकास गरिरहेछ अध्यक्षज्यूले,
वडा अध्यक्ष खेमराज चौधरीको कामप्रति जनताहरू सन्तुष्ट छन्, खुसी छन्।
खुसी छन्,
हिजो चुनाव हुँदै गर्दा उहाँले जे भन्नुभएको त्यो अनुसारको काम गर्नुभएको छ।
भया छ।
तर वडा अध्यक्षले यसरी रुख काट्नु गलत हो भनाइ छ है धेरै व्यक्तिको।
हजुर सर, यहाँ त रुखै छैन त गलत कहाँ हुनुहुन्छ कि रुख हुनु पर्यो ठुलो ठुलो, ठुलो त रुखै छैन, झारी मात्रै छ,
यो जुन फडानी गरिएको छ यसमा उहाँको संलग्नता कुनै पनि छैन।
कुनै पनि छैन।
उहाँसँगको हात हतियारको कुराहरू पनि आएको छ नि, प्रशस्तै हात हतियार भएको र केही लाइसेन्स लिएको वैधानिक हात हतियार र केही अवैधानिक हात हतियार पनि वडा अध्यक्षसँग भएको भन्ने कुराहरू आएको छ।
त्यस्तो हात हतियार त छैन सर, हामी देखेकै छैनौँ,
हात हतियार छैन।
छैन, हामी देखेकै छैनौँ,
तर यसै वडाको कार्यवाहक वडा अध्यक्ष हरिप्रसाद चौधरीले पनि मसँग भन्नुभएको छ कि वडा अध्यक्षसँग हतियार छ खगेन्द्रजी भनेर उहाँले मसँग भन्नुभएको थियो।
हामी त देखेकै छैनौँ हात हतियार।
हात हतियार कुनै पनि उहाँसँग थिएन, अवैधानिक हात हतियार,
हजुर म त देखेकै छैनौँ। लाइसेन्सवाला एउटा मात्रै छ भन्दैछन्।
अरू अवैधानिक हात हतियार उहाँसँग छैन।
छैन छैन
शिकार खेल्ने गरेको जुन आरोप आएको छ मिडियामा, यसमा पनि सत्यता छैन।
छैन छैन सर।
अब तपाईँहरू वडा अध्यक्षको समर्थन गरिराख्नु भएको छ, केही व्यक्तिहरू वडा अध्यक्षको विपक्षमा पनि छन्। अब यो समस्याको समाधान कसरी हुन सक्छ त? यो जुन कैलारी गाउँपालिका वडा नम्बर 9 का वडा अध्यक्ष खेमराज चौधरीमाथि मुद्दा लागेको छ होइन, यो विषयले देशव्यापी हिसाबमा चर्चा पाएको छ, यो समस्याको समाधान कसरी गर्न सकिएला?
हामी गाउँको मान्छे पुरा गाउँ छिमेकीहरू सबैजना हामी गरेछौँ सल्लाह, त्यही सल्लाहले हामी समस्या समाधान गर्छौँ।
किन हुन्छ खास यो ठाउँमा प्रायःजसो बारम्बार होइन आरोप प्रत्यारोप विवाद होइन, किन हुन्छ यो कैलारी गाउँपालिका वडा नम्बर 9 वनकन्द्रीमा?
अब
यसको मुख्य कारक तत्त्व को हो?
खै सर, त्यस्तो त हाम्रो खै छैन।
तपाईँलाई थाहा होला नि त, कसको कारण यहाँ विवाद हुन्छ?
नै नै
वडा अध्यक्षको कारण हो अथवा अरू कोही व्यक्तिहरू छन्? कसले ल्याउँछ, कसले सिर्जना गर्छ? बारम्बार विवाद मुद्दा मामिलाहरू यो वडामा भइराख्छन् कैलारी गाउँपालिका वडा नम्बर 9 को वनकन्द्री गाउँमा होइन।
हजुर
यो विवाद हुनुको मुख्य कारण को हो? कसले गर्दा यस्तो अवस्था सिर्जना हुन्छ, विवाद सिर्जना हुन्छ?
खै कसले गर्दा हुन्छ सर, हामीलाई थाहा छैन त्यस्तो त।
तपाईँहरूलाई थाहा छैन, तर विवाद त भइरहेको छ, मुद्दा मामिलाहरू भइरहेको छन् होइन।
छैन, भइरहेछ विवाद त, भइरहेछ। हजुर
अब के भन्न चाहनुहुन्छ त यो मुद्दाको विषयमा जुन तपाईँको वडाको वडा अध्यक्ष खेमराज चौधरीमाथि मुद्दा लागेको छ, तपाईँ यहाँको स्थानीय जनता भएको नाताले हिजोको दिनमा उहाँलाई जनप्रतिनिधिको रूपमा वडा अध्यक्षको रूपमा तपाईँहरूले निर्वाचित गर्नुभयो, अहिले उहाँमाथि मुद्दा छ, उहाँलाई फरारको सूचीमा राखिएको छ, यो समस्याको समाधान कसरी गर्न सकिएला र यो घटनाको विषयमा छोटोमा तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर सर, यो झारी थियो, यो हामी समाजले यो गराए हो, गराएर गौशाला बनाउने खोजे हो सर। यति हो हाम्रो सानो कुरा।
हस् हस्, यहाँलाई धन्यवाद।
हजुर नमस्कार।
आदरणीय श्रोता अनि दर्शकहरू, तपाईँ यति बेला कार्यक्रम सुनौलो विशेष सुनिराख्नु भएको छ। यति बेला हामी कैलारी गाउँपालिका वडा नम्बर 9 वनकन्द्रीमा छौँ र यो वनकन्द्रीमा विशेष गरी फरक खालको एउटा मुद्दा बाहिर आएको छ। कैलारी गाउँपालिका वडा नम्बर 9 का वडा अध्यक्ष खेमराज चौधरीले यस वडामा रहेको सामुदायिक वन अतिक्रमण गरी उहाँले निजी जग्गा बनाउन खोजेको भन्दै उहाँमाथि मुद्दा चलिरहेको छ। यति बेला उहाँलाई प्रहरी प्रशासनले खोजिरहेको छ र उहाँलाई फरारको सूचीमा राखेको छ। खासमा यो विषयमा हामी यहाँका स्थानीय जनतासँग कुराकानी गरिरहेका छौँ। स्थानीय जनताहरू यहाँ भेला हुनुभएको छ। खासमा वडा अध्यक्ष खेमराज चौधरी निर्दोष भएको, उहाँलाई झुट्टा मुद्दा लगाएर फसाउन खोजिएको उहाँ समर्थक जनताहरूको भनाइरहेको छ। यहाँ उहाँहरूको भेला भइरहँदा उहाँहरूसँग हामी आज विशेष कुराकानी गरिरहेका छौँ। एकजना अर्को महिला यहाँ कुराकानीको लागि हुनुहुन्छ। यहाँको शुभ नाम? तपाईँको नाम?
रामसनी देवी।
रामसनी देवी।
रामसनी देवी।
अनि यो जुन वडा अध्यक्षमाथि मुद्दा लागेको छ, के भन्न चाहनुहुन्छ यो विषयमा?
सबै झुठा हो, काहे नहीं रही, सब झूठा हो।
कसरी झुट्टा हो? उहाँले रुख काट्नु भएको छ भन्ने भनाइ छ। उहाँले वन फडानी गरेको होइन, रुख काटेको होइन।
हम कुछ नहीं रुख रहे यहाँ खेनुआ बनाइला रही पहले 10 वर्ष से आगे।
माओवादी चलत छोड़ देली फेर।
तर उहाँले रुख काटेर होइन निजी जग्गा बनाउन खोज्नुभयो भन्ने भनाइ छ।
तब अटरा जङ्गली हो गिल, छोट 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 जङ्गली हो गिल।
हजुर
तब फिर हमरा कही अब गौशाला बनाए, यहाँ गोरु भैंस आए खाए।
हजुर हजुर
अब गाउँ सल्लाह कर ले हमरा जम्मा जे गौशाला बनाए हमरा कही अब सब न खाए हुई ता।
हजुर हजुर
अब धान लगाए नहीं सके टलो बना बना लेली सब जे।
हजुर।
तब मारे वह मारे हो नहीं रही सब झूठा आरोप हो अध्यक्ष पर।
जस्तो पहिला यो ठाउँ कस्तो थियो, अहिले जुन यो जेसिबी लगाएर होइन जोतिएको छ, यहाँ कस्तो थियो?
हाँ, सब झाला पाटा रहा, झाला फाटा रहा, झाला पाटा किल रहा झाला।
रुखहरू थिए ठुल्ठुला, झाला मात्रै थिए, तर ठुल्ठुला रुखहरू थिए।
हाँ, जरूर गले नहीं ये
वडा अध्यक्षले काटेर गायब पारिदिनु भयो भन्छन् मान्छेहरू।
सब झूठा हो, झूठा हो यी।
पुरै झुट्टा हो। तर उहाँले नगरेको भए किन आरोप आयो त उहाँमाथि?
तो उठे मनै डठर से तमाम दुश्मनी रठाई।
वडा अध्यक्षको दुश्मनीहरू धेरै छन्।
हाँ, गाउँको मने हमरा एक मुस्त बटी हमार सब चीज ओरा अध्यक्ष हमार करती बटै, सब चीज हमार चीज बुझल बा।
हजुर
हमरा उतार में का है, हमरा कैसे मुकिन फारक का।
हजुर हजुर।
हमरा त गाउँ सल्लाह कह के हमरा कही और जे नहीं दिही अध्यक्ष दिही अपन ऐलानी हमरे हमने ऊंचा कर ली गौशाला बना ली कैली हमरा।
वडा अध्यक्षले काटेको होइन यी रुखहरू, जेसिबी वडा अध्यक्षले लगाएको होइन,
कुछ नहीं, कुछ नहीं ओरा अध्यक्ष कुछ नहीं कटा कल, कुछ नहीं कल हमरा गाउँ
तर उहाँले नै काटेको भन्छन् मान्छेहरू।
कहाँ कहीं है सब फटा, सब झूठा बात हो,
निजी जग्गा बनाउन खोज्नुभयो, धमाधम रुख काटेर वडा अध्यक्ष खेमराज चौधरीले भन्छन्।
सब झूठा बात हो। एक ठो नहीं रहा भारी रुखों नाव नहीं हो यहाँ,
ठुला रुखहरू थिएनन् यहाँ, कुनै पनि ठुला रुख थिएनन्,
छैन यहाँ एक ठो नहीं, कुछ नहीं रहा ठुला रुख।
सानसाना रुख मात्रै थिए।
अरे झाला पटक गलेना सलेना छगरी चढ़ाइना ओटरे रहा गोटगाट। तब मारे ई सफा करल हो हमरा कहीं भुसका उसका हाँ, सब गाउँभरि गौशाला हमरा बनाब कह के हमरा जम्मा जे सहमति हुइली, जम्मा जे साइन करली, जम्मा जे
गौशाला बनाउने सहमति भएको थियो तपाईँहरू जनताको बिचमा, अनि उहाँमाथि मुद्दा कसरी लाग्यो त? किन लाग्यो त?
ऊ सब आरोप, सब आरोप हो, सब आरोप हो,
उहाँले गल्ती नगरेको भएपछि खेमराज चौधरीमाथि, वडा अध्यक्षमाथि किन मुद्दा लाग्यो त?
सब आरोप हो।
कसले लगायो मुद्दा?
कसले लगाई? ऊ बरबट्टी लगाई थी दुई पक्ष बात करके। ये तो सब मैदान रहा, सब हमरा धान नहीं लगा सके टलो बना लेली।
हजुर हजुर।
तब अब फिर गोरु फिर हमने आए टलो बनी तो फिर सताए सब गोरु भैंस सब चीज।
के भन्छन् त जनताहरू, के भन्छन् खास यो विषयमा? अब वडा अध्यक्षमाथि यो मुद्दा लागिरहँदा?
जनता त हमरा त गौशाला बनाब कह के ओट रहे हो, वो सल्लाह कर ली हमरे कहाँ जा अध्यक्ष मुद्दा लगाई।
हजुर, वडा अध्यक्ष निर्दोष हुनुहुन्छ खेमराज चौधरी यो मुद्दामा, उहाँको संलग्नता छैन, उहाँले रुख काटेको होइन। त्यसो भए
यहाँ रुख एक ठो नहीं काटल हो, एको नहीं काटल हो रुख।
रुख थिएन। अब तपाईँहरू के गर्नुहुन्छ त जनताहरू?
का करब फिर झोपड़ी बना ले, प्रशासन आके फिर बिना पूछले डुंग डेहल,
वडा अध्यक्षलाई यदि पक्राउ गरियो भने तपाईँहरू के गर्नुहुन्छ?
वही अकिल फंसाब कह के।
वडा अध्यक्षलाई पक्राउ गरिएर उहाँलाई जेल चलान गरियो भने तपाईँहरू के गर्नुहुन्छ?
हमारा गाउँ ये तो गाउँ बात हो, ये तो गाउँ बात हो, ये तो गाउँ बात हो जम्मा हमार गाउँ सहमति हो, हमरा गौशाला बनाब कह के।
गाउँको कुरा गाउँमै मिलाउनु पर्थ्यो भन्ने तपाईँको भनाइ।
और तो और जना दोसर दुश्मनी खेलना, हमरा दोसर अपन बनाइना ऊँचा हाई हुपाई हुट कह के सबके गोरु भैंस आई थे कह के।
हजुर।
तब यहाँ तो दोसर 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 दुश्मनी खेलना, हमरा तो अपन सल्लम रहना।
जस्तो वडा अध्यक्षले राम्रो काम गर्नुभएको थियो कि थिएन? उहाँले जनतालाई धर्काउने, धम्काउने, कुटपिट गर्ने, त्रसित गर्ने।
कहाँ कर नहीं नहीं कुछ नहीं करते केहू नहीं देख लो। हमार ठीके ठीके सब चीज़ कर जब से बनल जब से हमार सब चीज़ बत्ती आ गिल, एक के साल में रुपया उठैली ते और गाँव मने चिल्लाई तई हमरे सब जम्मा चीज़ मजा मजा भेटाई डगर उगर सब बढ़िया से बन गिल।
हजुर,
नहीं तो गोरु भैंस जम्मा वो जित लड़िया वो जो वहाँ।
उहाँले राम्रो काम गर्नुभएको थियो त्यसो भए
हाँ, आजकल जम्मा राम्रो काम कर बटा ऊ
होइन? जनताहरू खुसी छन्
जनता हमरा खुशी बटी।
वडा अध्यक्षको कामप्रति?
यी तो जम्मा आरोप लगाइल हो अध्यक्ष पर, आरोप मात्रै हो।
आरोप मात्रै हो। अब अन्तिममा के भन्न चाहनुहुन्छ त यो वडा अध्यक्षमाथि जुन आरोप लागेको छ होइन, अब यो समस्या कसरी मिल्ला, के भन्न चाहनुहुन्छ? कसरी विवाद मिलाउन सकिन्छ?
का जम्मा हमरा गाउँमा त मिलाप के मिलाई, गाउँको सहमति होकर हमरा ई झोपड़ी बनाइल हो,
सहमतिमै मिलाउनु पर्यो।
सहमति में त मिलाप जम्मा त मिलल हुई हमरा गाउँको मने अपन ही, हमरा अध्यक्ष से थोड़ा सल्लाह ले बटी।
हस् हस्, यहाँलाई धन्यवाद छ। आदरणीय श्रोता अनि दर्शकहरू, यति बेला हामी कैलारी गाउँपालिका वडा नम्बर 9 वनकन्द्रीमा छौँ। विशेष गरी कैलारी गाउँपालिका वडा नम्बर 9 का वडा अध्यक्ष खेमराज चौधरीले यहाँ भएको एक सामुदायिक वनलाई अतिक्रमण गरेर यहाँ विशेष गरी रुखहरू काटेर सार्वजनिक सामुदायिक वनलाई आफ्नो निजी सम्पत्ति बनाउन खोजेको भन्दै उहाँमाथि यति बेला मुद्दा छ र उहाँलाई फरारको सूचीमा राखिएको छ र उहाँको खोजी प्रहरी प्रशासनले गरिरहेको छ र वडा अध्यक्षको यसमा कुनै पनि संलग्नता छैन, उहाँ निर्दोष हुनुहुन्छ र वडा अध्यक्षलाई झुट्टा मुद्दा लगाएर फसाउन खोजियो। यो ठाउँलाई हामीले गौशाला बनाउन खोजेका थियौँ तर उहाँमाथि झुट्टा आरोप लगाएर फसाउन खोजिएको भन्दै यहाँ वडा अध्यक्ष समर्थक जनताहरू भेला हुनुभएको छ र उहाँहरूसँग आजको सुनौलो विशेषमा हामी कुराकानी गरिरहेका छौँ। एकजना अर्को व्यक्ति हुनुहुन्छ, यहाँको शुभ नाम, तपाईँको नाम?
भूपलाल चौधरी।
भूपलाल चौधरीजी, अब के छ त जुन वडा अध्यक्ष खेमराज चौधरीमाथि मुद्दा लागेको छ, उहाँले यो सामुदायिक वन काटेर, रुखहरू काटेर होइन निजी जग्गा बनाउन खोजेको उहाँमाथि आरोप छ, यसको यथार्थ के हो?
निजी जगह बनाए के लागते नहीं हो ये।
हजुर।
यहाँ सक्कु जतरा बा यहाँ खेतवा वाला सब हमरे सब सल्लाह कई के कि यहाँ एक ठो गौशाला बना दी।
हजुर।
गौशाला बना दी, गोरू जतरा इले है ई धान खाए मसूर जौन बावे हमार बाली नाली वो बचाए के लाग हमरे एक ठो गौशाला बना देव।
हजुर। हजुर।
और यहाँ हमरे जतरा गोरू यहीं खाए वही बंद कैले रहब कह के बनैलक हो।
हजुर।
और ठाउँ नहीं हुई कारण से खेमराज के जगह खुद किनारे में वह पूछ के हमरे वही बनैली और ओकर कोई वो कर संलग्न नहीं हुई।
पहिला यो ठाउँ कस्तो थियो खासमा? यहाँ ठुला ठुला रुखहरू भएको र वडा अध्यक्षले रुखहरू काटेरै गायब पारिदिएको र होइन
ठुला ठुला रुख कम से कम वन विभाग वाला ते आके हेर्ना रहे, वन विभाग वाला ते आके हेर्ना रही कि ठुला रुख रहे कि नहीं रहे, ठूठा बूटा ते रहलु का हुन।
भन्ने भनाइ छ। ठुला रुख थिएनन् यो ठाउँमा,
कहाँ रहे ठुला रुख? ठुला रुख रहते कहाँ के यहाँ ते ऊ रहे घास पाते।
तर उहाँले रुखहरू धमाधम काटेर रुख नै बेपत्ता पारिदिनु भयो, जडै उखालेर फालेर कता बेपत्ता पारिदिनु भयो भन्ने भनाइ छ।
ऐसी मुद्दा लगाई थोड़े मिलत, ऐसी मुद्दा लगाई मिलत बताई तो, ऐसी मुद्दा लगाई मिली कहूँ कि खाली झूठ में कम से कम वन विभाग वाला के हेर्ना रहे कि रुख कटल बा कि नहीं कटल, कितना ठुला ठूठा बूटा ते हुई पड़ल जे।
तर उहाँमाथि भनाइ छ नि त विपक्षीहरूको, उहाँले धेरै रुखहरू गायब पार्नु भएको छ, लुकाउनु भएको छ, काठ काटेर रुख काटेर लुकाउनु भएको छ भन्ने भनाइ छ।
यहाँ विपक्षी ते कहबे करी कि ऐसन हुई कम से कम वो वन वाला ते आके हेरे पड़ल कि काटल बा नहीं काटल हो के ई तो वही हुई पड़ल। खाली गोस्ते दोसर जान के आरोप लगा के खाली मुद्दा लेल से हो गेल।
त्यसमा झुटा मुद्दा हो त वडा अध्यक्ष खेमराज चौधरीमाथि लगाइएको?
ये एकदम झूठा मुद्दा है। हाँ, अब एकदम झूठा मुद्दा है। बनाई रहते वो हमरे सामान बना ले तो ये बनाई नहीं सकत अपन की ये कोई पता पाए।
तर उहाँसँग प्रशस्तै हात हतियार छ अरे, मान्छेहरू डरले विरोध गर्न सक्दैनन् रे।
अरे वो विरोध सामान विरोध करे थे, एक ठो वो कठन हथियार बत्तीस लाइसेंस वाला बत्तीस, एक ठो एसपी से बंदूक खरीद ले रहे, मैं खुद अपन हाथ से खरीद हुई है, वो फिर बिगड़ गेल बत्तीस ओकर।
तर उहाँले जनतालाई थर्काउने, धम्काउने, त्रसित पार्ने, आतङ्कित पार्ने काम गर्नु भएको छ।
थरकाउने धड़काउने
कोही पनि जनता विरोध गर्न पनि डराउँछन्, वडा अध्यक्षको विरुद्धमा बोल्यो भने उहाँले कुटपिट गर्नुहुन्छ भन्ने आरोप छ।
ई चाह कौनो एक दोसर पर आरोप लगा जाए, जैसे अपने मैं वो काम बढ़िया कार्य लागब तो ओकर पर आरोप लगा जाए, चाह कोनो काम पे। जैसे मैं बढ़िया काम करम, बढ़िया काम में काम अब कहा बा कि सच कहे मनन था झूठ कहे जग पटिया, अब झूठ कहले से ये फिर पटियाई और सच कहले से अब जबान नहीं हो, ये कलयुग के समय हो।
अनि यो वनकन्द्रीमा बारम्बार होइन यस्तो विवाद किन हुन्छ, मुद्दा मामिला किन हुन्छ, कसको कारण हुन्छ,
इस फटान के टाइम वो हो सर फटा अब कही बता दूँ मैं, सब एक दूसरे के बस है, सब फटे कहना और कोई काम है ना।
को फटा? तपाईँलाई थाहा होला नि त, तपाईँ त वृद्ध मान्छे हो, सबै बुझ्नु भएको छ, सबैलाई चिन्नु भएको छ, यहाँ वनकन्द्रीका सबै व्यक्तिलाई चिन्नु भएको छ। कसको कारणले गर्दा हुन्छ यहाँ विवाद वनकन्द्रीमा?
एक दोसर जान के जस्तै मोठन कोनो चीज होइल जेकर थन खैना होइल तो ओकर बिगाड़े के लाग एक दोसर जरूर फटानी कर देते हैं, अपने कोनो काम कर दी।
तर एकपटक दुई पटक विवाद हुनु ठिकै हो, तर बारम्बार कलह, झगडा, विवाद यसले त गाउँमा विकास हुन सक्दैन नि, आरोप प्रत्यारोपले गर्दा।
ई फटा हो, ई फटा सीधा भी सोझे फटाए काम हो और कुछ नहीं हो। ई मही एकदम ई फटाए काम नहीं, बिल्कुल एकदम सब झूठिया है।
कसले गर्दा भइरहेछ खास यस्तो यो गाउँमा विवाद? मुख्य कारक तत्त्व को हो?
अरे अब मैं अब महानम्मा बताई जाए लगल, अब का कहूँ,
तपाईँले त सबैलाई चिन्नु भएको छ नि त, कसले विवाद गर्छ होइन?
चिन्ठू मैं सखुन चिन्ठू।
यो मुद्दा जुन बाहिर आयो यो कसले गर्दा भयो त? वडा अध्यक्षमाथि जुन अहिले मुद्दा लागिरहेको छ यो कसका कारण भयो विवाद, कसरी भयो?
अरे अब ये
तपाईँ यसको ठ्याक्कै है सबै जनताले बुझ्ने हिसाबमा बताइदिनुहोस्, कसको कारण यो कुरा बाहिर आयो, कसका कारण विवाद भयो,
हमने सब कुछ चीज आई सकत, राजनीतिक आई सकत और कोनो बात आई सकत और कोनो चीज एक दोसर जाने प्रति आरोप लगा देते हैं। जैसे मैं कोनो काम करम बढ़िया काम करम तो नहीं, अभी के मोर नहीं हुई से कि एक पर आरोप लगा के ही गिराई पड़ल, एक दोसर जान पर गिरे काम अलावा दोसर कामे नहीं होई।
कसले हाल्यो त मुद्दा उहाँमाथि,
हालल हुई
कसले हाल्यो तपाईँलाई थाहा होला नि।
मैं पता नहीं हो कि के मुद्दा डारल कह के नहीं पता।
अहिले उहाँ कुन ठाउँमा लुकेर बस्नु भएको छ वडा अध्यक्ष खेमराज चौधरी?
नुकल कहाँ बा हुई नुकल,
जनताकै माझमा हुनुहुन्छ?
जनतन के माझ में ते बाबू यही तो बाबू।
उहाँ भाग्नु भएको छ, लुक्नु भएको छ, टाढै हुनुहुन्छ भन्ने भनाइ छ।
के कह नुकल बाबू ऊ का बिगाड़ कैले, केकरो जान मरले बा कि कोई के कैले बा?
प्रहरीले छोप्छ भनेर उहाँ भागिराख्नु भएको छ भन्ने भनाइ छ।
प्रहरी का करी वही का करी सकी त
प्रहरीले त खोजिरहेको छ नि त उहाँलाई।
खोजले से का हुई त ऊ बिगाड़ नहीं कैले हो जनतन के माझ में बा।
यदि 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 तपाईँले भन्नुभयो कि वडा अध्यक्षको कुनै पनि दोष छैन, उहाँलाई झुट्टा आरोप लगाएर फसाउन खोजिएको छ भनिरहँदाखेरि भोलिको दिनमा यदि उहाँलाई छोपियो, उहाँलाई जेल चलान गरियो भने तपाईँहरू के गर्नुहुन्छ?
जौन हुई सच्चा नानक लाग ई ठाउँ में जौन मुद्दा लागल हुई ऊ हमरी ने बिल्कुल क्लियर कही देख पड़ल कि ई ओकर मुद्दा ई हो तब जाके हुई जेल डरना स्वाभाविक होवे, उससे थोड़े डारे पाई था कोई।
भनेपछि वडा अध्यक्षको पक्षमा तपाईँहरू आन्दोलन गर्नुहुन्छ,
आंदोलन नहीं जौन हुई से हमरा आन्दोलन करक पड़ी कि का करक पड़े तो हमरे तैयार बती।
तयार हुनुहुन्छ होइन?
हाँ हाँ
यदि उहाँलाई फसाउन खोजियो भने तपाईँहरू सरकारको विरुद्धमा आन्दोलन गर्न तयार हुनुहुन्छ होइन?
हाँ हमरे तैयार बती। हाँ
यसमा त्यसमा राजनीति पनि घुसेको छ। तत्कालीन समयमा उहाँ एउटा स्वतन्त्र उम्मेदवारको हिसाबमा चुनाव जित्नुभयो होइन?
हाँ
काङ्ग्रेस समर्थक व्यक्ति हो उहाँ। अहिले नेकपाको सरकार छ यो देशमा, स्थानीय प्रदेशदेखि केन्द्रसम्म।
हाँ वह ते हो एक अर्का एक दोसर जान ढालक खोजना राजनीतिक घुसल बा एमने, राजनीतिक नहीं घुसते कहाँ से ये सब वाद विवाद पड़त।
यसमा राजनीति पनि घुसेको छ, राजनीति पनि घुसेको छ। खेमराज चौधरीलाई सिद्ध्याउनुपर्छ, फसाउनुपर्छ भनेर केही व्यक्तिहरू लागिरहेका छन्, केही व्यक्तिहरू लागिरहेका छन्।
हाँ सिद्ध्याउनु पर्छ, वही राजनीतिक खत्म गर्नु पर्छ कह के हो।
त्यसो भए उहाँलाई सिद्ध्याउनुको लागि यसमा ठुलो राजनीतिक चलखेल छ।
हाँ हाँ राजनीतिक चाल खेल बहुत बा एमने
अब अन्तिममा के भन्न चाहनुहुन्छ तपाईँ यो घटनाको विषयमा? छोटोमा आम श्रोता दर्शकलाई ठ्याक्कै बुझ्ने हिसाबमा बताइदिनुहोस्, किनकि यो सम्बन्धित वन कर्मचारीले पनि यो भिडियो हेरिराख्नु भएको छ होइन, पुलिस प्रशासनले पनि यो भिडियो हेरिरहेको छ, स्थानीयदेखि प्रदेशदेखि केन्द्र सरकारका जिम्मेवार व्यक्तिले पनि यो भिडियो हेरिराख्नु भएको छ, रेडियोमा पनि उहाँहरूले यो कार्यक्रम हाम्रा अन्य विभिन्न साझेदार रेडियोबाट पनि सुनिराख्नु भएको छ होइन।
हमरे।
यसबाट प्रष्ट होस् यो घटनाको यथार्थ के हो, सबैले बुझ्ने हिसाबमा बताइदिनुहोस् तपाईँ।
ये खास कह के हमार बन के फे ऊ होवे, कम से कम आके हेरना कि के यहाँ फराइल और कसी खुल कह के घटना स्थल में आके हमने सोध पूछ कहीं रही जनतन से कसी खुल और कहाँ कटल बा का हुइल बा कह के बनवालन ते आके हेरक पड़ल। खाली मोबाइल के भर में और ऐसे गु कह के आके हेरना, खाली झूठा आरोप लगैना ते नहीं हो, खाली झूठा मुद्दा बनैना ते नहीं हो।
हस्, यहाँलाई धन्यवाद छ, thank you so much. आदरणीय श्रोता अनि दर्शकहरू, यति बेला हामी कैलारी गाउँपालिका वडा नम्बर 9 वनकन्द्रीमा छौँ र विशेष गरी कैलारी गाउँपालिका वडा नम्बर 9 का वडा अध्यक्ष खेमराज चौधरीमाथि लागेको आरोपको विषयमा, मुद्दाको विषयमा हामी यहाँका स्थानीय वनकन्द्रीका जनतासँग कुराकानी गरिरहेका छौँ। यो घटनास्थलमै छौँ हामी यति बेला। वडा अध्यक्ष खेमराज चौधरीले वन फडानी गरिएको भनिएको क्षेत्र हो यो। तपाईँले भिडियो लाइभ जसले हेर्दै हुनुहुन्छ यो हामी सम्पूर्ण दृश्यमा यहाँहरूलाई देखाउँछौँ। भिडियो हेरिराख्नुभएका दर्शकहरूले प्रत्यक्ष हिसाबमा यहाँ हेर्न सक्नुहुनेछ। यति क्षेत्र छ उहाँले यो फडानी गरिएको भनिएको क्षेत्र। यहाँ एकजना अर्को व्यक्ति हुनुहुन्छ योसँग विषयमा कुराकानी गर्नको लागि। तपाईँको नाम?
सुन्दर देवी चौधरी।
सुन्दर देवी चौधरीजी, यो जुन वडा अध्यक्ष खेमराज चौधरीमाथि वन फडानी गरिएको मुद्दा छ, यति बेला उहाँ फरार रहेको र उहाँको खोजी कार्य भइरहेको प्रहरी प्रशासनले जनाएको छ।
फरार नहीं हुई कि यहीं बटाई, यहीं कहूँ बटाई हम।
यहीँ हुनुहुन्छ, जनताकै माझमा हुनुहुन्छ उहाँ?
हाँ, यहीं बटाई। ये सब झूठ हो वही।
उहाँमाथि लगाएको आरोप झुट्टा हो?
हाँ, झूठ हो, झूठ झूठा हो।
कसरी झुट्टा हो? उहाँले रुख काट्नु भएको छ, ठुल्ठुला रुखहरू काटेर गायब पार्नु भएको छ, बेपत्ता पार्नु भएको छ भन्ने भनाइ छ।
ये का कहते, ये गौशाला बनाए के लगी झोपड़ी बनैली, झोपड़ी बना के बैठक लग पारा डार लेली।
हजुर
पारा डार के हे दसरू ये हमरे कहीं तार बार करब धान कटना हो गिलस।
हजुर हजुर
पुलिस आइलै डुंग देले जम्मा।
हजुर
ये अठे ताल रहे, ये ताल में अठे पानी खाए।
हजुर
तब त जम्मा डुंग देले, हमरे धान काटे लगली, पटाई नहीं रहे। तब दोसरो आए लगले, यहाँ उहाँ खोजे लगले, हमारे धान कटना वस्ते रह गिलस, पूरा धान जम्मा झर गिलस।
हजुर हजुर।
यह कारण से ये सब झूठ बात होई।
त्यसमा उहाँले यो रुखहरू काटेको होइन वडा अध्यक्ष खेमराज चौधरीले?
नहीं, ये रुख कटले नहीं, झारी फरानी रहे, छोट छोट रहे, ये पूरा हमरे जनता मिल के ऐसी करा देली।
जनता मिलेर गराउनु भयो।
हाँ, जनता मिल के हमरे कराई लेती।
तर उहाँले यो रुखहरू काटेर आफ्नो होइन जग्गासँगै जोडिएको यो सामुदायिक वनको रुखहरू काटेर उहाँले निजी जग्गा बनाउन खोजेको आरोप छ, उहाँमाथि मुद्दा छ।
ये सब झूठ हो। नहीं नहीं, झुठ हो। अब हमरे तार नानक लग तैयार रही, हमरे वहाँ से तार मंगा के तार बेरक लग रही, तब ऐसे काम हो गिल, तब से बंद हो गिलस।
भनेपछि उहाँमाथि लगाएको आरोप।
सब गांव गौशाला बनैना, हमार गाउँ नहीं पहिना की का गौशाला बनैना।
हजुर हजुर
वहाँ डेहरी में बावै तार अत्र भारी घर बना के बुक कैल बाउ, इन्हें तलब देठिन 15,000, नाश्ता देठिन, ऊ देहेट गाउँपालिका, अरे ऊ नगरपालिका देहेट।
हजुर हजुर
हमारे यहाँ कुछ नहीं पाइना की
अनि यो विवाद कसरी आयो त बाहिर? तपाईँ भन्नुहुन्छ वडा अध्यक्षको संलग्नता छैन, वडा अध्यक्षले रुख काटेको होइन भन्नुहुन्छ, अरूले भन्छन् वडा अध्यक्षले काटेको, निजी जग्गा बनाउन खोजेको भन्ने मुद्दा छ।
ये सब गांव से हो सब चार पहले से विरोध कैले बटै। 4-5 ठो मनै मिल के इने ऊ करते इने अब्बे से विरोध करब ये चुनाव में नहीं पाई वोट कलक होई ऐसी ऐसी इने ऊ लगैले बटै यार।
त्यसमा वडा अध्यक्षलाई फसाउन खोजिएको हो खेमराज चौधरीलाई?
हाँ हाँ
उहाँको दोष छैन यसमा?
हाँ, एक ठो दोष नहीं हो वहाँ का।
अब यदि उहाँलाई पक्राउ गरियो भने तपाईँहरू के गर्नुहुन्छ आन्दोलनको लागि?
हमरे तैयार हो जाबी हाँ, वहाँ से आई यहाँ हमरे ही नहीं वो करे, उकी नहीं कराई पाई, हाथ नहीं लगाई पाई हमरे ही नहीं।
उहाँले राम्रो काम गर्नुभएको थियो, जनताहरूले साथ दिन्छन् खेमराज चौधरीलाई,
हाँ, पहले कटना कटरा ओज रहे गांव गांव में, कटरा ओज रहे, ओज में हमरे नेगी डल्लफ नहीं नेगे से के वो गराबिल डरा देले, सब कुछ करा देले।
तर उहाँले त थर्काउने धम्काउने जनतालाई होइन, हतियार देखाउने, प्रशस्त हतियार छ भन्ने उहाँमाथि आरोप छ।
नहीं, ये सब झूठ हो, ये सब झूठ हो। जे आरोप लगैले बा, जे मुद्दा डरले बा, उन्हें धमकाई जी घर घर, ये बात हो वही, ये सब झूठ बात हो नहीं ते।
त्यसो भए तपाईँ सम्पूर्ण जनताहरू खेमराज चौधरीलाई साथ दिन तयार हुनुहुन्छ वडा अध्यक्षलाई?
पहले माओवादी में कतना पिटोले उन्हें हुई मुद्दा डरले बटाई, सब मैं कह देबू।
उहाँ एकदमै निर्दोष हुनुहुन्छ, त्यसो भए गल्ती छैन उहाँको वडा अध्यक्षको।
हाँ, गलती एक ठो गलती नहीं हो वही, सरासर झूठ हो ये। पहले फिर माओवादी में कट्टा पिटोले हम रहीने, अब फिर वही हाल कराई नहीं।
तर उहाँले गल्ती नगरेको भए त आरोप नलाग्नु पर्ने नि त।
ये हमरे ये कराए लग, ये झारी फरानी जम्मा करैले, ये फंसाए लगी है करैले बटाई, मुद्दा डरले कसी के फंसाई उहे एकदम निहु खोजटै, कोहर से ऊ करी कोहर से करी कहटै।
त्यसो भए यसमा ठुलो राजनीति छ, चलखेल छ होइन, ठुलो राजनीतिक छ उहाँलाई फसाउनुको लागि, उहाँलाई सिद्ध्याउनुको लागि।
हाँ हाँ, यहाँ से पूरा वहाँ पुगल कुइली तक जम्मा कहाँ कहाँ खोज्थै, कहाँ कहाँ खोज्थै। पुलिस आइथे वहाँ ऊ करथै, मुचुल्का उठाइथे वहाँ कुइलही 5 मिटर दूर। ये बात हो यहीँ उठैन हो, गाउँको नहीं जानब कि कुइलिक नहीं जानकी।
अब अन्तिममा के भन्न चाहनुहुन्छ तपाईँ यो घटनाको विषयमा छोटोमा?
ये का कथाई वहाँ से आई पूरा गाउँ जनतन जुटा के फैसला करके ये जम्मा ओरवा दिही, अब ऐसी नहीं हुई।
हस् हस्, यहाँलाई धन्यवाद छ।
नहीं तो।
आदरणीय श्रोता अनि दर्शकहरू, यति बेला हामी कैलारी गाउँपालिका वडा।